रविको क्रेज, बालेनको ओज, आत्तिएका ओली, उताउलो बोली, जेनजीको सत्ता छैन जीबीको पत्ता।
नमस्कार, अफ ट्र्याकमा स्वागत छ। म चिरञ्जीवी शाह। अरे बाफ्रे, रवि क्रेज त कति हो कति, बालेनको क्रेजलाई पनि मात दिने खालको। धरौटी टन्नै बुझाएर बजार निस्किँदा पनि कति हो रवि हाई हाई। नयाँ शक्तिको साँच्चै फ्यान भएका हुन् त जनता। अझ चर्चा त के छ भने नि, रवि बालेनको मिलनले झनै उलटपुलट हुन्छ अरे मुलुकमा। मुलुकमा पुराना जोगी र नयाँ जोगी एउटै हुन् भन्ने आरोप पनि छ नि। हात्ती र हात्ती छाप चप्पल उस्तै उस्तै भने जस्तै। मुलुकमा जे जे तन्त्र आए र जुनै नयाँ शक्ति आए पनि जनताका दिन नफेरिने किन हल्ली खल्ली मात्रै।
रफ्तारमा निस्किएका रवि र साइलेन्ट मुडमा बसिरहेका बालेन साँच्चै चुनावमा नम्बरी जोडी भएर मैदानमा निस्किए भने कसको मनमा ढ्याङ्ग्रो ठोक्ला? तपाईँको मनमा पनि उस्तै नाम आयो होला हैन? उही क्या ओली, देउवा, प्रचण्ड र गगनहरूको मनमा मत खोसिने डरको पहिरो नै जान्छ होला है? कि जनताले रवि बालेनलाई नयाँ जोगी भनेर फेरि जनमत पुराने दलको ढोक्सामा हालिदिन्छन् त? जनताले मत दिन मनमा कस कसलाई जतन गरेर राखेका छन् भन्ने बुझ्न अब फागुन 21 को चुनाव पर्खिनै पर्ला कि कसो त? त्यसै भएर त ओली देउवाहरू चुनावै गर्न नदिन न्वारनदेखिको बल लगाइरहेकै छन्। पुराना दलका लागि चुनौतीको हिसाबले स्याड, तर रवि बालेन समर्थकका लागि गुड न्युज नै सही। यो पनि भनिदिउँ, रवि बालेन राजनीतिको एउटै फ्रेममा देखिने पक्का पक्की जस्तै भएको छ रे है। कुनातिर यस्तै छलफल चल्दैछ क्यारे। विश्वस्त स्रोत भन्छ उनीहरू आन्तरिक संवादमा छन्। जुनसुकै बेला गर्ल्याम्म अङ्गालो हालेको तस्बिर सार्वजनिक भए खासै अनौठो नमान्दा हुन्छ रे। कुनै बेला दुई विपरीत ध्रुव जस्ता देखाउने रवि बालेन एक ठाउँमा उभिए राजनीतिमा उथलपुथल हुन्छ भन्ने ठुलै जमात पनि छ है। अब यसले कसलाई धक्का पक्का गर्छ बुझ्नेले मम भन्दा भइगयो, हामीले किन धेरै जिब्रो फड्कार्नु पर्यो र हैन? रिहा भएपछि हतारिएका रवि अहिले बिल्कुल शान्त छैनन्। उनको स्वरमा आक्रोश छ, शब्दमा बारुद छ र अगाडि निशानामा छन् केपी ओली र गगन थापा। यद्यपि रविले घुमाउरो भाषामा यो व्यक्तिमाथिको प्रहार नभएर सिस्टम विरुद्धको युद्ध भनिरहेका छन्, तर जनता पनि कहाँ त्यति नबुझ्ने छन् र हौ रविजी। जुङ्गा चले कुरा बुझेको लाइन समातिसकिनी।
संसद पुनर्स्थापनाको लागि मानिसहरू दौडधुप गर्न थाले रे। कुन संसद पुनर्स्थापनाको कुरा गर्नुभएको तपाईँले? दुई तिहाईको दम्ब राखेर नेपाली जनतालाई बेच्नेहरूलाई जोगाउने संसद फेरि बिउजाउन खोज्नु भएको? कुन संसद बिउजाउन खोज्नु भएको तपाईँले? जनताका मुद्दा बोल्दा बोल्दै माइक काट्ने संसद फेरि बिउजाउन खोज्नु भएको? कुन संसद बिउजाउन खोज्नु भएको? भ्रष्टाचारका काण्डहरूमा छानबिन गर भनेर आवाज उठाउँदा उठाउँदै छानबिन होइन, संख्याको बलमा सामसुम पार्न खै त्यो संसद बिउजाउन खोज्नु भएको?
फलाम तातेकै बेला घन ठोक्नुपर्छ भन्छन्। जेनजी सरकार जागेकै बेला रविले पनि राजनीतिको सात गियर हानेको चर्चा हुन थालेको छ। आइतबार बाजागाजासहित घन्टीघर छिरेका रविले साँझ प्रधानमन्त्रीलाई भेटेर रासोपा सरकारको साथमा रहेको भन्न भ्याए। नेपाली समाजमा एउटा थ्योरी छ नि, कहिलेकाहीँ छोरी कुटेर बुहारी तर्साउने भन्ने हो। रविले पनि ओली, गगन र आर्जोहरूलाई तर्साउन सुशीला सरकारलाई साथमा भएको सङ्केत दिएर जनाउ स्वरूप खतराको मिसकल दिए पो भन्दा रहेछन् त। खास कुरो के हो लौ न थाहा पाइराखौँ। सार्वजनिक कार्यक्रमबाटै ओलीले रविलाई धेरै पटक सहकारी ठग करार गरेकाले रविले ओलीलाई तह लगाउन सरकारको साथ खोजेको भन्नेहरू पनि छन्।
विभिन्न प्रकारका अपराध गर्यो अनि सरकारलाई गाली गर्यो। सरकार अदालत होइन, अदालतले थुन्छ कि छोड्छ सरकारका हातमा हुँदैन। अब ठगी गरेपछि सरकार अदालतले थुन्छ त हामी के गर्छौँ?
उनले बयानका लागि ओलीलाई उठाउन सरकारले खुट्टा कमाउन नहुने सङ्केत पनि गरेका छन्। घटनाक्रम विकसित भयो भने ओलीलाई सरकारले जुनसुकै बेला उठाउने राजनीतिक वृत्तमा चर्चा हुन थालेको छ है।
सबै मान्छे यहाँ आछ भनेपछि यहीँ आउनुपर्छ, त्यो मान्यता त्यही हो।
रविको विषयमा अलि ठट्यौली पारामा एमाले जन के पनि भन्दा रहेछन् भने नि, फेरि बाको बुई चढेर सिंहदरबारमा बुर्कुसी मार्दा मात्तिएर उनीलाई ठुङ्न खोजेपछि रातो मुख पारेका ओलीले रिसाएर अंशमा रविलाई सहकारी विभाग दिएका रे। नाइ मलाई थाहा छैन भन्दा भन्दै नक्खुमा थन्काइदिएपछि रिसले भाउन्न भएका रविले बाहिर निस्किने बित्तिकै राजनीतिक प्रतिशोध भन्ने गरेका छन् रे। हुन त नुन बिनाको अलिनो जस्तो एमालेको आरोपलाई कति पत्याउनु र खै, यिनीहरू आफै चाहिँ कौनसा दुधले नुहाएका हुन् र।
एउटा मान्छेलाई सिङ्गो राज्य संयन्त्र र भयभरका सारा अपराधीहरू एकै ठाउँमा एकजुट भएर एक्ल्याउन खोजेको यो कुरा इतिहासले देखेको छ। मैले यसलाई थप व्याख्या गर्नु पर्दैन। र इतिहासले यो पनि प्रमाणित गरेको छ कि आजसम्म जनताको ताकतका अगाडि कसैको ताकत कसैको पाखुरोले जितेको छैन। मलाई जनताको ताकतमा विश्वास छ।
सहकारी ठगीको आरोप खेपिरहेका रवि अहिले धरोटीमा रिहा भएर राजनीतिमा सक्रिय भएका छन्। उनी दोषी वा निर्दोष भनेर सञ्जाल वा जन्जालमा कसैले न्यायाधीश भएर फैसला गरिहाल्न जरुरी पनि छैन। तर एउटा सत्य चाहिँ के हो भने नि रासोपा जन अदालतले अहिले नै रवि लामिछानेलाई कसुरदार होइनन् भन्न सक्ने अवस्था रहेन। पछि बुझ्दै जाँदा ठहरे बमोजिम हुने नै हुँदा जमानतमा छोड्ने सुविधा दिएको हो क्या। त्यही भएर न्यायालयबाट रविको पक्षमा आदेश आउँदा देशमा न्याय मरेको छैन भन्ने अनि विपक्षमा आदेश आउँदा न्यायाधीश पार्टीका झोले भए बिके भनेर बाह्रभित्तामाथि उफ्रिनु हुँदैन क्या। कमसेकम न्यायालयप्रति त भरोसा राख्नुपर्छ होला नि, होइन र? कि कसो हो? जसरी उच्चको आदेशमा रवि रिहाउँदा रासोपाले न्यायालयप्रति ठूलो भरोसा गरेको छ, त्यसरी नै रविप्रति ठूलो भरोसा गर्ने जमात पनि छन् है। रवि छुटेपछि सहकारीको रकम फिर्ता हुन्छ भन्ने आश सहकारी पीडितहरूले गर्न छाडेका छैनन्। गोर्खा मिडियाको नामबाट सञ्चालित ग्यालेक्सी टेलिभिजनमा काम गर्दा पारिश्रमिक बापत पाउनुपर्ने तलब सुविधा नपाएका कर्मचारीले पनि पाइने कुराको आश गर्न छाडेका छैनन् है। त्यही भएर राजनीतिको राडर सोझ्याउने मात्र होइन, सभापतिले जनताका समस्याका विषयमा पनि चित लगाउनु पर्ने देखियो। होइन भने त फेरि रवि भित्र भए पनि बाहिर भए पनि हामीलाई छु मतलब भनेर पीडितले भन्लान् नि, कि कसो हो?
केपी ओली नामै काफी छ। कडा बोल्छन्, धम्की दिन्छन्, अरूलाई त मान्छे नै गन्दैनन्। यस्तै यस्तै चरित्रको पगरी गुथेका छन् ओलीबाले। कहिले काहीँ झोले हुँ भन्छन्, कहिले बाघ जस्तै गर्जिन्छन्। एमाले अध्यक्षमा ह्याट्रिक हानेपछि त कम्ता छोइ नसक्नु भएका छन् ओली। देश ठप्प पारिदिन्छु, आफूलाई छोएर त देखाऊ अरे। ओलीज्यू, यति घमण्ड किन हो? 4 पटक प्रधानमन्त्री, 3 पटक पार्टी अध्यक्ष बन्नुभयो। तपाईँको भिजनले देश बनेको भए त भदौ 23 किन आउँथ्यो र? अब अलि सम्हालिने कि?
उमेरले पाएको, नेतृत्वमा भएको, छिनछिनमै उल्टापल्टी के बोल्न आएको? सबैका बा, बड्का बाको अहंकार अझै किन नगाएको? पहिला यो सुन्नुस् त।
5 मिनट मात्रै ढिला भएको भए मार्ने नै थिए।
उम्किएको माछो ठुलो हुन्छ भन्छन् नि कामरेड, यति साह्रो जग त नहसाएको भए पनि हुने। हुन त उमेर ढल्केसँगै स्मरण शक्ति पनि कमजोर हुन्छ भन्छन्, बिर्सनु भयो होला। सम्झनाको लागि यो एकपटक सुन्ने पो हो कि।
बच्चा बच्चीहरू खुसी हुन्छ क्या, उसले खेदे जस्तो गर्छ, आफू कुदिनुपर्छ क्या, डरायो डरायो भाग्यो भाग्यो भन्छ, खुसी हुन्छ बच्चाहरू।
हेलिकप्टरमा झुन्डिएर भागेको कुरालाई जनताले केटाकेटी खुसी पार्न बा सेनाको बङ्कर पसेको नै मानिदिए रे। तर असोज 11 गते गुन्डुमा र मङ्सिर 25 गते कोटेश्वरमा बोलेको बाको बोलीमा फेटुप्पै मेल खाएन क्या। यी दुवै भिडियोलाई एकै ठाउँमा राखेर हेरौँ त।
5 मिनट मात्रै ढिला भएको भए मार्ने नै थिए। बच्चा बच्चीहरू खुसी हुन्छ क्या, उसले खेदे जस्तो गर्छ, आफू कुदिनुपर्छ क्या, डरायो डरायो भाग्यो भाग्यो भन्छ, खुसी हुन्छ बच्चाहरू।
कि त्यो अजङ्ग शरीर लिएर उभिएको केसरी वस्त्र रङ्गको कुर्तावाला भिडियो खुसुक्क एआईले बनाइदिएको भनिदिने हो कामरेड? तपाईँका मित्र देउवाले जस्तै, नभए त कुरी कुरी हुने भयो नि। बा पनि के के बोल्छन् बोल्छन् भनेर अस्ति महाधिवेशनमा भोट हालेकाले पनि नपत्याउलान् नि। उमेरले उकालो लागेको मान्छेलाई हामी त के भन्छौँ र खै। साँच्चै बालेनलाई सुप्लो खाएर के के लेख्छन् भन्नुहुन्थ्यो, बाले चाहिँ के खाएर यस्तो बोल्नुहुन्छ हौ? कसैले त औषधिको इफेक्ट पनि भन्थे, त्यस्तो त होइन होला है। जेन्जी विद्रोहपछि सरकारले पानी ढलो तोकेर उपत्यका छोड्न नदिने भनेपछि पोखरामा तय भएको निर्धारित महाधिवेशन डराएर सल्लाहगारी सारेको होइन र? अनि अहिले फेरि मन लाग्यो भने 4 भन्ज्याङ काट्छु, कुन माइकालालले रोक्छ भन्दै सार्वजनिक सञ्चार माध्यममा सरकारलाई धम्क्याउनु पर्छ त?
बयान दिन जान्न, बरु गोली ठोके हुन्छ पनि भन्दै हुनुहुन्छ रे। ओली कामरेड, सिंहदरबारको सत्ता सिंहासनमा हुँदा भदौ 23 गते जेनजी आन्दोलन तुहाउन गोली ठोक्न लगाएको चाहिँ हो? होइन भने तपाईँले नै भन्नुभएको होइन, भदौ 23 र 24 गते सरकारले होइन प्रहरीले गोली ठोकेको हो भनेर। तपाईँकै शब्द सापटी लिएर एकपटक सोचौँ त, तपाईँले भन्नुभएकै थियो नि सुशीला सरकारले गोली ठोके हुन्छ अरे। त्यसो भए भदौ 23 गते ओली सरकारले गोली ठोकेको होइन भनेर कसरी पत्याउने हो? त्यही गोली ठोकेकै भएर कमरेडलाई बयानमा बोलाएको रे क्या।
हामीले उपस्थित हुनलाई पत्र पठाउँछौँ। पत्र पठाइसकेपछि नआएपछि त हामीले नेपाल सरकारलाई अनुरोध गर्ने हो, हामीले पत्र पठाउँछौँ। त्यसपछि के गर्ने भने नेपाल सरकारको काम हो, उहाँहरूले हामी कहाँ उपस्थित गराइदिनुपर्छ।
सरकारले गोली ठोक्छ भन्ने कुरा आफैले प्रमाणित गरेपछि बोलाएको ठाउँमा बयान दिन नगएर के लिने ढिपी कसिरहेको त? खुरुक्क जानु पर्दैन। पटक पटक प्रधानमन्त्रीको ओहदामा पुगेका व्यक्तिले उल्टै धम्की दिन मिल्छ त? नैतिकताको आधारमा पनि सहयोग गर्नुपर्ने होला नि, होइन र? कामरेड, सिलसिलेवार रूपमा फेददेखि टुप्पोसम्म तपाईँलाई सुन्दा भयङ्कर ठुलो कन्फ्युजनमा देखियो नि। तपाईँले बोलेका कुन कुरालाई चाहिँ सही मान्ने हो? दिनमा बोलेका, साँझमा बोलेका, रातमा बोलेका कि रात छिप्पिएपछि मध्यरातमा बोलेको बोली चाहिँ सही मान्ने हो? सार्वजनिक मञ्चमा बोलेका कुरालाई आधार मान्ने हो कि सार्वजनिक सञ्चार माध्यममा बोलेका कुरालाई खास मान्ने हो? तपाईँको धम्कीले फेरि मुलुक बङ्गलादेशकै मोडेलमा त जाँदैन? हेर्नु भएको छ कि छैन? अहिले फेरि हिंसा भड्किएर तबाही मच्चिरहेको छ नि। कि फेरि नेपाललाई पनि बङ्गलादेश नै बनाउन खोजेको हो? होइन भने यो तहबाट बरबराउन छोड्ने पो हो कि? जनताले अहंकार ओकल्न छोडे धन्य हुन्थ्यो भन्न पो थाले त हौ। एमालेको तेस्रो पटक अध्यक्ष भएर खादा अबिर पहिरिएकै बेला अहंकारको आगो ओकल्नु भयो नि। नेतृत्वलाई छोए देश ठप्प हुन्छ रे। यस्तो भाषा आजभोलि पाखुरेले त बोल्न छोडे, बाको मुखमा के झुन्डिरहेको होला? खासै लायक सुनिएन है।
एमाले नेतृत्व माथि छोएका दिन देश ठप्प हुनुपर्दछ।
ओली बा देउबाहरू सच्चिने कुरा त जनताले धेरै अपेक्षा गरेकै छैनन्, तर बुढेसकालमा हिंसा भड्काउने अभिव्यक्ति दिएर नमच्चिएको भए चाहिँ हुने थियो भन्नेहरू छन् है। चुनाव हुँदैन भनेर अर्को हुङ्कार पनि पिट्न छोड्नु भएको छैन रे त। तपाईँका बेसुरे राग सुनेर जनताले तिरस्कार गर्छन् भन्ने डर हो? पटक पटक सत्ताको नेतृत्वमा पुगेको व्यक्तिले चुनावी वातावरण बनाएर जनमतको सम्मान गर्छन् कि मास भड्काएर प्रतिशोधको राजनीति गरिरहन्छन् कामरेड? अर्ती त कुनी कसको पनि मान्नु भन्छन्। तपाईँलाई यस्ता उपदेशले कानमा कर्कश हुन सक्छ, तर एमालेको भलाइका लागि भए पनि बेतुकका बोली बन्द गर्दा फाइदा नै हुन्छ होला है। आगे ओली कामरेडकै मर्जी।
गृहमन्त्री ओमप्रकाश अर्यालज्यू, रवि र लेखकको जस्तो तपाईँको जोखानामा पनि जीबी राई नपर्ने हुन्। अरूलाई त जीबीको दाना पानी खाएको आरोप छ, त्यसैले समात्ने सुविधा थिएन अरे। तपाईँलाई चाहिँ केले रोक्या हँ? कि जीबीका आसेपासेहरूले तपाईँलाई पनि हल्कारा मार्फत चिठी पठाइसके? खासमा यी मनुवा कति जीविका छन्? जुन सरकार आए पनि राज्यको राडरमा नपर्ने, हजारौं सहकारी पीडितको आँसुले माइती घरको सडक पखाल्दा पनि जीबी समात्न कति खुट्टा कमाएको भन्या। जनताको सेवा गर्न भनेर सिंहदरबार छिर्ने अनि अगौटे पछौटे लावा लस्कर लगाएर सुखभोगमा मात्रै रमाउने हो भने त जेनजी सरकार होस् कि ओली देउबा सरकार, नागरिकलाई छु मतलब।
हेलो जेनजी सरकार, सहकारीका नाममा नागरिकको अरबौं कुम्ल्याएर जिउ लुकाएका जीबी राईलाई कहिले छोप्ने? गृहमन्त्रीज्यू, कि तपाईँ पनि साहित्यका लागि चिना पल्टाएर औँसीको आइतबार कुर्दै हुनुहुन्छ? चुनावमा कलौ खाएको आरोप खेपेका एमाले, कङ्ग्रेस र माओवादीका नेताहरूलाई त ग्रेट वाल जस्तो अग्लो पैसाको पर्खालले नै छेक्यो रे। तपाईँलाई चाहिँ कि जीवीका अनुयायीहरूले गाडी फस्दा ओट हाल्न काम दिन्छ भनेर डिकीमा पैसाको बोरा हालिदिए हँ? जीबी नसमात्दा इमानमा अडिग मानिएका गृहमन्त्री ओमप्रकाश अर्यालका विषयमा पनि जनताले यो तहको शङ्का गर्ने सुविधा पाए नि, होइन र? नभए 80,000 प्रहरी फोर्सको बागडोर सम्हाल्दा पनि एउटा नाथे अभियुक्तलाई समात्न के साह्रो खुट्टा कमाएको भन्या? हल्ला गर्नु पर्दैन क्या, चिलले चल्ला टिपे जस्तो च्याप्प समातेर ल्यायौँ भन्दा भइगयो नि। फेरि उही तत्कालीन गृहमन्त्री रवि लामिछानेको पारामा आइजिपीलाई बोल्न लगाएर जीबीको लोकेसन ट्रेस भयो भनेर भाग्ने सुविधाको सूचना चाहिँ नचुहाउनु नि। ठगले म यहाँ गौडामा बसिरहेको छु, समात्न छिटो आइज त पक्कै भन्दैन होला नि, होइन? कि भन्छ जस्तो लाग्छ?
गृहमन्त्रीको कुर्सीमा बहाल हुँदा जीबीलाई पानी मुनि गए पनि छोड्दिन भनेका रविले पनि त अब सरकारलाई जीबी खोज्न सहयोग गर्लान् नि। जीबी पक्राउ परे रविको पनि आधा बोझ नै कम हुने थियो, होइन र?
आकाशमा होस् पातालमा होस् सवाएर ल्याउँछौँ। समय लाग्ला, कसले भगायो त्यो पनि खोज्छौँ। र जुन सहकारी सहकारी भनिएको छ, ती सहकारीहरूमा कसको अवैध पैसा लागेको छ, राखिएको छ, अब त्यसको पनि हिसाब हुन्छ।
असाँच्चै देशभित्र स्टोरेज नै हुन नसक्ने यी मनुवा खासमा कति जीविका हुन् जो जुन सरकार आए पनि राज्य संयन्त्रको राडारले डिटेक्ट नै गर्न नसक्ने? सिङ्गो राज्य संयन्त्र भन्दा पनि शक्तिशाली हुन् त। जीबीको पैसामा चुनाव लडेर बियर बारमा मुख कुल्ला गर्दै खसी र कुखुराका साप्राले दाँत माझ्ने दलका नेता र बिचौलिया त लु जीबी जोगाउन सती साल नै भएर उभिए अरे। अनि अहिलेको जेनजी सरकारलाई चाहिँ के बाध्यता आइलाग्यो जो जीबी खोज्न भन्दा पन्छिनमा खुसी मानिरहेको जस्तो देखिन्छ? गृहमन्त्री अर्यालज्यू, तपाईँको लागि पनि यो अग्नि परीक्षा हुन सक्छ है। चुनावी सरकार भन्दै टाटो मारेर बिदा हुने मन हो भने त अनुहार मात्रै फरक हुने भयो, तपाईँ र अरूमा के भिन्नता भएर? होइन भने चुनाव गर्ने काम त निर्वाचन आयोगको आयोगले गर्छ। कमसेकम यस्ता ठुला माछा पक्राउ गरेर जनताको बचत फिर्ता गराउनेतिर लाग्ने कि? सिंहदरबारको भित्तोमा एक थान फोटो टाँस्ने काम मात्रै त हिजो पुरानाले पनि गरेकै थिए नि, होइन र? तपाईँ पनि त्यतिकै लायक मात्रै त होइन होला नि, के हो? पुरानै ढर्रा र शैलीमा अगौटे पछौटे बोकेर खातिरदारीमा मात्रै रमाउने हो भने त तपाईँ जेनजीको बलिदानीबाट आएको गृहमन्त्री र जेनजीलाई बलिको बोको बनाउनेमा के नै फरक भएर? जुन जोगी आए पनि कानै चिरिएको भन्ने उखान लागू हुने भयो नि, होइन र? जीबी राईलाई पक्राउ गरेर उभ्याउन सके मुलुकको आधा सहकारी समस्या समाधान हुन्छ भनेर सरकारले किन नबुझेको होला? सहकारीको कुल 88 अर्ब अपचलनमा 16 अर्ब त जीबीको थाप्लोमा छ त। जीबी सहकारीका ठग हुन् वा होइनन् भन्दा पनि नेपाली नागरिक भएको हिसाबले जिउँदो छन् वा छैनन् भन्ने पत्ता लगाउनु राज्यको दायित्व पनि त होला। सामाजिक सञ्जालमा कतिले जीबी नरहेको चर्चा समेत गर्ने गरेका छन्, होइन भने यत्रो समयसम्म राज्यको कुनै संयन्त्रले किन भेट्दैन? सहकारी पीडित अहिले पनि जीबीको अनुहार सम्झिएर बचत फिर्ता हुने आश गरिरहेका छन्।
म पनि अहिले चाहिँ मलाई यो पैसाले गर्दाखेरि डिप्रेसन भएको छ र मैले डिप्रेसनको औषधि खाइरहेको छु। अहिले 3 वर्षदेखि चाहिँ यो सहकारले यसरी पैसा खायो, अब अहिले औषधि खाने पनि पैसा छैन। महिनाको चाहिँ नि 5-7 हजार रुपियाँ औषधिलाई लाग्छ, अनि कोठा भाडा तिर्नु पऱ्यो, आफूले खानु पऱ्यो, बच्चा पढाउनु पऱ्यो। यसमा चाहिँ धेरै दुःख भइरहेछ। अब अहिले पहिलेका यी चोर सरकारहरूले त खाए खाए, यिनीहरूले त हाम्रो समस्या समाधान गरेनन्, तर अहिले जेनजी पुस्ताले बनाएको सरकारले पनि अहिलेसम्म चासो दिएको छैन।
अर्बौं रकम र हजारौं नागरिकको समस्या जोडिएको विषयमा सरकारले चस्माको धुलो पुछेर हेर्नु पर्दैन? जीबी पक्राउ परे सहकारीको पैसामा विदेशी रक्सी खाएर नालीमा औकाल्ने नेताहरूले फेरि पचाउन नसकेर बान्ता गर्थे क्या? जनताले उनीहरूलाई चिन्ने मौका पाउँथे, असली हैसियत पनि त देखिन्थ्यो नि, होइन र? रवि र छवि थुनामा परे, अहिले रवि निस्किए। पूर्व डीआईजी छविलाल जोशी सहित अन्य थुनामा छन्। सिङ्गो सहकारीको विषय रवि केन्द्रित हुँदा पीडितको निक्षेप फिर्ताको पहल ओझेलमा परेन र भनेको। जनताका लागि त जीबी रवि छवि पक्राउ परे वा छुटे भन्ने कुरा त गौण होला, मुख्य त बचत फिर्ता हुनु पर्यो भन्ने होला नि, होइन र? सरकार अभिभावक भएपछि जनताका समस्याका विषयमा सोच्नु पर्दैन र? 2,74,84,000 धरौटी बुझाएर रिहा भएका रवि लामिछानेमाथि सयौं प्रश्न होलान्। उनी दोषी वा निर्दोष, सञ्जाल वा भिडले होइन, न्यायालयले निर्क्योल गर्नेछ। तर सत्य के पनि हो भने सहकारीको हकमा जीबीको अगाडि रवि बाघको बच्चो डमरू जस्तै हुन्। गोर्खा मिडिया अर्थात् ग्यालेक्सी टिभीमा रविका मालिक पनि कुनै बेला यिनै माइकलाल जीबी नै थिए। अनि माउ छोडेर चल्लामा मुद्दा केन्द्रित हुँदा समाधान कसरी निस्किन्छ त? त्यही भएर एनी how जीबी समाउको नीति सरकारले लिन जरुरी छ, होइन र?
हवस् त, आजलाई अफ ट्र्याक यति नै। अर्को दिन नयाँ विषय र फरक प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।